ताली हाम्रो भाइ बहिनीहरूको लागि बजाइदिनु होला। यो खास कार्यक्रम भाइ बहिनीहरूको हो। भाइ बहिनीहरूको प्रतिभा अहिले हामीले देखिसकेका छौँ। भविष्यको नेपालको खतरा खतरा उद्घोषकहरू, राम्रो राम्रो वक्ताहरू हामीले अगाडि देखेका छौँ। यसै पनि झापालीहरूलाई बोल्न कसैले सिकाउनु पर्दैन भन्छन् मान्छेहरू, र हामी झापालीहरूको काठमाडौँमा राम्रै इज्जत पनि छ, हामीलाई राम्रै भन्छन्। हामीसँग स्याङ्जाली पनि जोडिएको छ। स्याङ्जाली र झापाली भनेपछि खतरामा परिहाल्छ हैन। स्याङ्जालीहरू लोकसेवातिर खतरा, हामी झापालीहरू बोल्नेमा खतरा, हँसाउनेमा झन् खतरा। हामी बाहिर अनुहार मात्रै हँसाउँदैनौँ, भित्र मन समेत हँसाउँछौँ, हृदयभित्रबाट हँसाउने। यो कुरामा मनोज गजुरेल, सीताराम कटेल, राजा राजेन्द्र मात्रै होइन, स्वयं नेपाल सरकारका प्रधानमन्त्री र दमक सरकारका प्रधानमन्त्री, अझ त स्थानीय सरकार भन्छ नि त, हाम्रो रोम ओलीज्यू पनि उत्तिकै माहिर हुनुहुन्छ। र हाम्रो साना साना भाइ बहिनीहरूको यो कार्यक्रम, यो विशेष गरी नानी बाबुहरूको उत्सव हो र मैले धेरै कुरा भन्नु छैन, खास अब रमाइलो गर्नुपर्छ। ढुक्कको कुरा के हो भने प्रधानमन्त्रीज्यू नआइपुग्नु भएपछि जे भने नि हुन्छ। उहाँ आइपुग्नु भएको भए डर हुन्थ्यो, एक त फ्लप भइएला कि भन्ने, अर्को त प्रधानमन्त्रीज्यू भएपछि अलि मिलाएर बोल्नुपर्छ भन्ने हुन्थ्यो। उहाँ हुनुहुन्न, मिलाएर बोल्नु पनि परेन। आमा फेरि खादा यतिखेर आएको। चर्चित कलाकार राजा राजेन्द्र पोखरेललाई खादा लगाइदिनको लागि अनुरोध गर्दछु। नमस्ते, ताली पनि बजाइदिनु होला यताबाट पनि। म फेरि उद्घोषण पनि गरेकै मान्छे हो होइन। हाम्रो धेरै साना साना नानी बाबुहरू म हेर्ने कोसिस गरिरहेको छु तर देखिरहेको छुइनँ। एकचोटि नानी बाबुहरूले मात्रै हात ठाडो पारौँ त, फेरि एकचोटि अलिकति हल्लासहित कहाँ कहाँ छ। यो हो नि त दमकको आवाज, झापाको आवाज। नानी बाबुहरू यतापट्टि पनि साना साना नानी बाबु हुनुहुन्छ। जमाना फेरिँदो रहेछ, जमाना अनुसार समय फेरिँदो रहेछ, समय अनुसार बानी व्यवहार फेरिँदो रहेछ, उपकरण फेरिँदो रहेछ, काम गर्ने तौर तरिका फेरिँदो रहेछ। हाम्रो पालामा हामी बच्चा हुँदा आहा कस्तो खतरा बच्चा थियौँ। हामी त वैज्ञानिक पनि थियौँ, आविष्कारक पनि थियौँ, उद्योग पनि थियौँ। हेर्नुहोस्, हामी हाम्रो लागि गाडी आफै बनाउँथ्यौँ। अहिलेको नानीहरू गाडी किन्नुपर्छ, रुन्छन्, गाडी पसलको छेउमा गएर बाबा गाडी। हामी त आफै गाडी बनाउँथ्यौँ। ढुङ्गाको पनि गाडी हुन्थ्यो हाम्रो, काठको पनि गाडी हुन्थ्यो नि। आमा संसारमा कसैले बनाउन सक्यो, ढुङ्गाको गाडी हामीले बनाइयो। बाटो खन्न डोजर चाहिँदैन थियो, हामी ढुङ्गैले बाटो खन्थ्यौँ। त्यस्तो खतरा, पिच गर्न पनि केही चाहिँदैन थियो, हामी ढुङ्गाले बाटो खनेर ढुङ्गामै कुदाइदिन्थ्यौँ। त्यस्तो खतरा मान्छे हामी यो जेनेरेसनको। अहिलेको नानी बाबुहरू मोबाइल चलाउँछन्, मोबाइलमा गेम खेलेर आँखामा यत्रा चस्मा लाउँछन्। आमा हामी त मोबाइल सोबाइल केही खेल्दैनौँ, हाम्रो पालामा त यस्तो खालको थिएन भन्ने हो। अब यी नानीहरूले पछि गफ दिने बेलामा फेरि यी नानीहरू हुर्केर बुढाबुढी हुँदाखेरि नि उनीहरूको नानीहरू कस्तो हुन्छ भने त्यतिखेर अर्कै के चलाउँछ थाहा छैन हामीलाई। वैज्ञानिकहरू लागेका छन्, बनाउँछन् उनीहरूले होइन। सबैभन्दा पहिले त राम्रो कुरा के हो भने पढ्नु पर्दो रहेछ, पढेपछि अलि राम्रो हुँदो रहेछ। मलाई पनि आज बाल उत्सवमा यहाँ प्रोग्राम गर्न बोलाउनु भयो उद्घाटनकै दिनमा, किन भन्दा यो हास्यव्यङ्ग्य गर्ने मान्छे पढेको पनि छ, अङ्ग्रेजीमा एमए गरेको मान्छे, यतिको मान्छेले आयो भने राम्रै हुन्छ भन ठानेर बोलाउनु भएको के हो। हामीलाई पनि थाहा छ नि कसले के गर्न प्रयोग गर्छ भन्ने कुरा। राम्रोसँग पढ्यो भने राम्रो हुन्छ, राम्रो भने झन् राम्रो हुन्छ। पढाइ राम्रो हुनको लागि तिनवटा कुरा मिल्नुपर्छ भन्ने रहेछ क्या सामान्यतया, अभिभावक, विद्यार्थी र शिक्षक। यो तिनवटा कुरा मिल्यो भने राम्रो पढाइ हुन्छ, नत्र भने गडबड हुन्छ भन्दो रहेछ सिद्धान्तले। एक दुईवटा व्यवहारिक कुराहरू म यहाँहरूको बिचमा राख्छु। सबैभन्दा पहिलो त अभिभावक अभिभावकको सम्बन्ध हेर्नुहोस्। अभिभावक अभिभावकको सम्बन्ध राम्रो भएन भने टेन्सन। एउटा बच्चा ढिलो गरेर स्कुल आइपुग्यो, टिचरले गाली गर्दै भन्नुभयो फुच्चे किन ढिलो आएको? बच्चाले भन्यो मम्मु र ड्याडी झगडा गर्सिँदै थियो, अनि मम्मु र ड्याडी झगडा गर्दै हुनुहुन्थ्यो, खुर्रिक्कै स्कुल आउने कि रमिजाएर बस्ने भनेको बच्चाले भन्छ आउन त हुन्थ्यो नि सर, के गर्नु, स्कुल आउँदा लाउने जुत्ता एउटा मम्मुको हातमा थियो, एउटा ड्याडीको हातमा थियो। बाबुआमाको सम्बन्ध नराम्रो। फेरि यो श्रीमान श्रीमती सम्बन्ध अजिबको हुन्छ। हेर्नुहोस्, एकचोटि श्रीमती कुचो लाउँदै बस्नु भएको रहेछ, श्रीमान बाहिरबाट आएर प्याट्टा हिर्काएर भन्नुभएछ, देख्यौ माया गर्ने मान्छेले यसरी प्याट्टा हिर्काउँछ भने। श्रीमती पनि के कम कुचोले उल्टोपट्टिबाट ढाडमा दुईचोटि हिर्काएर भन्नुभएछ, थाहा भयो होला नि अब कसले बढी माया गर्दो रहेछ। बाबुआमाको मायाको यो कम्पिटिसन पऱ्यो भने पनि छोराछोरीलाई टेन्सन।
अभिभावक अभिभावकको सम्बन्ध राम्रो हुनु पर्यो, अभिभावक र विद्यार्थीको सम्बन्ध पनि राम्रो हुनु पर्यो। सामान्यतया के हुन्छ भने आजभोलि कि डर देखाउने हुन्छ कि लोभ देखाउने हुन्छ, दुईमा एक हो बच्चालाई पढ भन्दाखेरि। अब जस्तो हाम्रो आमा बाउहरू भनेको संसारको सबभन्दा खतरा ढटुवा हो भने मेरै आमा पनि ढटुवा, मलाई 500 चोटि जति भन्नु होला तेरो हात खुट्टा भाँचिदिन्छु भनेर एकचोटि पनि भाँच्नु भएन। होइन, कि डर देखाउने कि लोभ देखाउने होइन। हाम्रो छिमेकी अङ्कलले चाहिँ अनि कहिले चाहिँ अर्काको बच्चासँग तुलना गर्ने, मेरो छिमेकी अर्काको बच्चा एकदम फेल भएछ, बाउलाई रिस उठेर होइन गाली गरेर त कुलाङ्गार बेकुफ फटाक, फेरि फेल भइस्, मारो मेरो इज्जत त माटोमा मिलाइस्, नाक काटिस्, हेर छिमेकीको छोरी सधैँ फर्स्ट डिभिजन ल्याउँछे भनेको केटाले के भन्छ, कति हेर्नु हो ड्याडी, त्यसैलाई हेर्दा हेर्दै त फेल भइरहेको छु। अर्काको बच्चा देखाएर पनि हुँदो रहेनछ। आफ्नो बच्चालाई अभिभावकज्यूहरू पनि हुनुहुन्छ, आफ्नो बच्चाको जुन क्षमता हो त्यो क्षमतालाई अझ राम्रो गर्नको लागि प्रेरित गरिदिनु होला, तुलना नगरिदिनु होला। सबै मान्छे क्लासमा फर्स्ट हुनै मिल्दैन, गराउनै मिल्दैन, सबै फर्स्ट भइदियो भने त टेन्सन पो हुन्छ त। सबैले आफ्नो आफ्नो क्षमताको आफ्नो आफ्नो ठाउँको काम गर्छ। अब सबैले हँसाउन थाल्ने भए राजा राजेन्द्रको के काम हुन्थ्यो र? रोम दाइ नमस्कार, ठिकै छ। अनि रेल आउँदैछ कि छैन आज यसमा? उर्लाबारीबाट आएर रेल आइसक्यो भन्नु न, यहाँ पोखरेल छैन, पोखरेल पनि त रेलै हो नि त। अब हेर्नुहोस्, अभिभावक र विद्यार्थीपछि विद्यार्थी र शिक्षकको सम्बन्ध पनि राम्रो हुनुपर्दो रहेछ। विद्यार्थी र शिक्षकको सम्बन्ध राम्रो भइदिएन भने तनाव। एकचोटि चाहिँ शिक्षक र विद्यार्थीको सम्बन्ध राम्रो भएन, नभएपछि विद्यार्थीले टिचरको कुरामा ध्यान नदिने, ध्यान दिँदैन भने किन दुःख गर्ने, टिचरले पनि खास ध्यान नदिने, पढाइ त्यस्तै चल्दै थियो। एक्जाम आयो, एक्जाम आएपछि विद्यार्थीहरू पुरा चिटहरू लिएर बसेको होइन, अनि सार्न लाग्यो सरले झ्यापै समातेर खोजिदिइहाल्ने, फेरि सार्न लाग्यो खोजिदिइहाल्ने, साथीलाई सोध्यो चुप भनिहाल्ने। नाम राजा राजेन्द्र पोखरेल, ए नाम भन्नु हो, मेरै सोध्नु भयो चाहिँ भन्नु। हैरान भएछ होइन। त्यही बेलामा एउटा केटाले जुक्ति निकालेर सर एकचोटि आइदिनुहोस् त भनेर यस्तो बोलाएर होइन कानमा खुसुक्क भनेछ। त्यसपछि सर गएर कुर्सीमा बस्नुभएको, बसेको बसे, एक्जाम सिद्धियो, चिट चोर्नेले चोरे, हल्ला गरे, सल्लाह गरे, सब गरे। बाहिर निस्किँदा अर्कोले सोध्यो, ए के भनेको थिएँ सर सरको कानमा, सर त ठेगान लाग्नुभयो त भनेको, धेर केही भनेको थिएन मैले, यति भनेको थिएँ सर तपाईँको पाइन्टको पछाडि पाल परेको छ, ख्याल गर्नु होला। सर गएर कुर्सीमा बसेपछि फेरि उठ्नु भएन। यो त एकचोटि मात्रै हो, अब यो आइडिया काम लाग्दैन किनभने आइडिया आउट भइसक्यो। अब पढाउँदाखेरि पनि राम्रोसँग पढाउनु पर्दो रहेछ, मायाले पढाउनु पर्छ भन्ने पनि आजभोलि आइरहेको छ। अर्को बा 2 झ 3771 नम्बरको गाडी, बा 12 च 2565 नम्बरको गाडी, बा 4 च 3593 नम्बरको गाडी, सबै बा नै बा रहेछ हौ। बा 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 2 लटको, 12 लटको, 4 लटको, 3771, 2565, 3593, यो तिनवटा गाडीहरू जहाँ पार्किङ गर्नुभएको छ त्यहाँ पार्किङ गर्दा पक्कै समस्या भएको हुनुपर्छ। यसैले त्यो ठाउँबाट अन्यत्र सारिदिनको लागि आएको सूचना हो भन्ने मैले बुझेको छु, यही अनुसार गरिदिनु होला। अघि म कहाँ पुगेको थिएँ? यस, आजभोलि पहिलेभन्दा फरक छ। हाम्रो पालामा के हुन्थ्यो पढ्दाखेरि चाहिँ ABCD हामीले 4 कक्षामा गएर पढेको, आमा 4 कक्षामा ABCD। अहिलेको जस्तो हुँदैन थियो। अहिले त ए फर एप्पल खान पाइन्छ, बी फर बल खेल्न पाइन्छ, सी फर चक्लेट खान पाइन्छ, डी फर डल खेलाउन पाइन्छ। यति हाम्रो पालामा त ए फर लौरो, बी फर लौरो, C for A, Z for पनि लौरो। फरक यति हुन्थ्यो, कतै यता लौरो कतै यता लौरो, सुल्टोपट्टि लौरो कि उल्टोपट्टि मात्रै फरक हो हाम्रो, सब लौरै लौरो। आजभोलि त मायाले पढाउनु पर्छ भन्छ, मायाले पढाउँदा राम्रो पढाइ पनि हुँदो रहेछ। यसो विचार गरेँ मैले, नपत्याए एउटा एक्जाम्पल भन्छु हेर्नु। साथी फिल्म, साथी फिल्ममा कोही अघिल्लो पुस्ताले हेरेको छ, पछिल्लो पुस्ताले हेरेको छैन। साथी फिल्ममा के छ भने राजेश हमाल चाहिँ पटक्कै इङ्ग्लिस नजान्ने, करिश्मा मानन्धर फरर इङ्ग्लिस जान्ने, पटक्कै नजान्ने राजेश हमाल करिश्मा मानन्धरकोमा इङ्ग्लिस सिक्न गए, सिकाइ मागे तिनले,
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनका कुरा खोल्न सिकाइदेऊ न, ABCD 1 2 3 4 सबै सिकाइदेऊ न।
एकैचोटि करिश्माले पनि सिकाइदिन्, भन त लौ I love you.
कति छिटो जानेको राजेश हमालले I love यूलाई छोटकरीमा के भन्छ भनेर अन the spot ILU, ABCD सिकाइ माग्ने मान्छे, I love you love you love you love you. मायाले सिकाउँदा कति चाँडो जाने हेर्नुहोस् त। तर सरहरूले यो जस्ताको तस्तै अप्लाई नगर्नु होला क्लासमा, यसको सृजनात्मक उपयोग गर्ने भन्छ नि, हो यो सृजनात्मक उपयोग गरिदिनु होला, जस्ताको जस्तै उपयोग नगरिदिनु होला। तर यति चाहिँ हो कि मायाले पढाउँदा चाँडो सिक्दो रहेछ क्या बच्चाले। अब विद्यार्थीहरूले ध्यान दिनुपर्ने अर्को कुरा के छ भने आजभोलि हामी सबै कुराहरू सहज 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 सजिलो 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 खोज्दै गएका छौँ। आजभोलि हामी टेक्स्ट बुक पुरा पढ्ने भन्दा पनि गेस्ट बुक पढ्ने, विशेष गरी नोट रट्ने, त्यही अनुसार झ्याप झ्याप लेखिदिने, यो पनि राम्रो हुँदो रहेछ। एउटा अल्छी केटो रहेछ, गेस्ट पेपर टाइपको छानेर पढ्ने खालको होइन, अल्छी। अल्छीले के गरेछ भने एक्जामको 2 दिन अगाडि 12 कक्षाको एक्जाम लाग्यो, भगवान् पशुपतिनाथ सम्झेछ, भगवान् भोलेनाथ म तिम्रो भक्त, आँखा चिम्लेर तिमीलाई सम्झेर किताब पल्टाउँछु, जहाँ पल्टाउँछु त्यहीँबाट एक्जाममा क्वेसन आओस् भनेर यस्तो पल्टाएको त उपियाँको बारेमा आएछ नि। साथीले उपियाँको बारेमा पढ्यो, गुगलमा खोज्यो, साथीभाइलाई सोध्यो, यति जान्ने भयो कि गुगलको के अरे उपियाँको बारेमा नोबल प्राइज जित्ला जस्तो भयो। एक्जाममा क्वेसन आएछ कुकुरको बारेमा लेख, त्यसपछि लेखेछ कुकुर घर पालुवा जनावर हो, यसको चारवटा खुट्टा हुन्छ, यसको टाउको हुन्छ, यसको पुच्छर हुन्छ, पुच्छर बाङ्गो हुन्छ, यति बाङ्गो हुन्छ, 12 वर्ष ढुङ्गामा राखे पनि ढुङ्गो बङ्गाउँछ तर पुच्छर सोझिँदैन, कुकुरको पुच्छर र नेपालको नेता उस्तै हो भनेर त्यसले लेखे हो, मैले भने होइन, फेरि मैले भने होइन है, त्यसले लेखेको उस्तै हो, बरु ढुङ्ग्रो बङ्ग्याउँछ तर पुच्छर सोझिँदैन। लेखेको कुकुर भेज पनि हो, नन भेज पनि हो, कुकुर जे पनि खाइदिन्छ, हुँदा हुँदा आची समेत भ्याइदिन्छ। म बुझ्न सक्दिनँ कुकुरले आची खानुभन्दा अगाडि जिब्रो साबुन पानीले धुन्छ कि धुँदैन थाहा छैन। लेख्दैको लेख्ने कुरा सिद्धो, एकछिनमा टेन्सन भयो के लेख्ने भनेर यस्तो कपाल बनाएको झ्याप्प आइडिया आएछ, कुकुरको रौँ हुन्छ र रौँमा उपियाँ पर्छ। त्यसपछि उपियाँको बारेमा 12 पेज दियो केटाले, 12 पेज दिएछ केटाले होइन। अनि कति नम्बर दिने त टिचरै कन्फ्युज। त्यसपछि विशेष समितिबाट एक्जाम फेरि लिने भन्नु, फेरि एक्जाम लिएर आयो, क्वेसन आएछ बिरालाको बारेमा लेख। केटा लेख्यो बिरालो घरपालुवा जनावर हो, सानो हो, यसको चारवटा खुट्टा हुन्छ, टाउको हुन्छ, पुच्छर पनि हुन्छ, पुच्छर बाङ्गो बनाउन मन लागे बाङ्गै हुन्छ, सिधा बनाउन मन लागे सिधै हुन्छ। बिरालाको पुच्छर र नेपाली जनता उस्तै हुन्, कहिले कसको पछि लाग्छन् टुङ्गो हुँदैन।
म भन्छु नि त।